सचिवालयको चाहिँ प्रमुख पनि हुनुहुन्छ। यी यावत कुराले गर्दाखेरि र उहाँको जुन र उहाँको र मेरो सम्बन्ध भनेको चाहिँ हामी अलिकति हिन्दुत्वमा पहिलेदेखि कुनै न कुनै संस्थाबाट अगाडि बढेका व्यक्ति, अनि हामीलाई पद्धति कस्तो हो, आचार्य पद्धति कस्तो हो अथवा हिन्दुत्वको कस्तो हो भन्ने कुरा विशेष गरेर हाम्रो मौलिक जरोकिलो पार्टीमा धीरेन्द्रजीले मलाई धेरै कुरा थाहा छ। र हिन्दुत्वकै विषयमा पनि हामीलाई कसले कसरी चाहिँ भोलि बर्बाद बनाउँछ अथवा हामीले अहिले इसाईको मात्रै कुरा गर्छौँ तर हिन्दूकै कुराले पनि हामी भोलि कतै उपनिवेश त हामी हुँदैनौँ। हामीलाई विभिन्न मान्छेहरू लागिराखेका छन्, विभिन्न व्यक्तिले हिन्दू भन्दा त राम्रै जस्तो लागेको हुन्छ हामीलाई, हाम्रै धर्म हाम्रो संस्कार, तर पनि हामी कतै के भन्ने कुरो यो वास्तविक भित्री कुरा चाहिँ धीरेन्द्रजीले मलाई धेरै थाहा छ, अरूलाई त्यो वास्तविक त्यति धेरै थाहा पनि छैन। त्यो कारणले गर्दा उहाँ र म अलिकति उहाँले हामी दाजुभाइ नै, त्यो भएर यहाँ पार्टीको कुरा भन्दा पनि उहाँले मलाई दाजु नै भन्नुहुन्छ। पदमा आफ्नो सम्मानित गर्ने ठाउँमा त आफ्नो कुरा छ, उहाँको विज्ञता आफ्नो ठाउँमा छ, तर पनि हामी दाजुभाइ हौँ। अब भोलिको उदाउँदा ताराहरू भनेको हजुरहरू हो। हामीहरू भनेका हामीले पनि प्रारब्धमा पहिलो पिँढी हुन पायौँ, पहिलोचोटि चाहिँ कमसेकम जरोकिलो पार्टीलाई इस्टाब्लिस गर्ने अवसर हामीले पायौँ होइन। एउटा राज्य राष्ट्र सिद्धान्त लेख्यो, अर्का गुरुले दिएको सिद्धान्त विचार सबै कुरा हामीलाई मन पर्यो, त्यस कुरालाई हामीले ठाउँ ठाउँमा पुर्याउनका लागि हामी लाग्यौँ। र आज हामीले पहिलो चाहिँ कमसेकम आफू यो मौलिक जरोकिलो पार्टीको पिँढी हुन पाउँदा हामीलाई गर्व छ, किन भोलिका सन्ततिहरूले भोलिका युवाहरूले यो कुरालाई बुझ्दै लानेछन् र एक दिन अवश्य सबैलाई थाहा छ कि अहिले चाहिँ जसलाई पनि सोध्यो भने भविष्यको जरोकिलो हो भन्छ। अहिले तत्काल आउन कति उसलाई छ, तर अहिले हामीसँग अहिले म भर्खरै त्यहाँ नगरपालिकामा त्यहाँ पनि जरोकिलोकै कुरा छ, पत्र चोकाएको जरोकिलोकै कुरा छ। अब के गर्छ भने जरोकिलो गर्छ है। साझा विवेकशील पनि ढाँट रहेछ, अर्को पार्टी पनि यो ढाँट रहेछ, यिनीहरू चाहिँ गर्ने होइनन्। अब एमाले कम्युनिस्टहरू त आफ्नै किसिमको चाहिँ सिसा फुटे जस्तो जसरी रचना चाहिँ तपाईँको क्षणभरमा पार्टी सक्यो, यहाँ त्यसै गरी क्षणभरमा सरकार चाहिँ ढल्यो, क्षणभरमा अहिले उनीहरू टुक्रामा टुक्रा भइराखेका छन्। त्यसले गर्दाखेरि अबको जोड्ने सूत्रको चाहिँ सनातन धर्मलाई लिएर अगाडि बढेको चाहिँ कमसेकम आफ्नो मौलिकताका कुरा लिएर मौलिकताका पक्षका त्यसलाई प्रवर्धन गर्ने कुरा र आफ्नो देशलाई नै गुरुदेश बनाउने अभियानमा हिँडेको चाहिँ जरोकिलो पार्टी हो मात्रै भन्ने एक नम्बर प्रदेशलाई त्यति नै थाहा छ। यहाँ संख्या कति छन्, भोटर कति छन्, त्यो मापन गर्ने त दिन आउँदैछ। स्थानीय चुनावमा हाम्रा चाहिँ कुरा मात्रै सुनेछन् कि अथवा स्थानीय चुनावमा भोलि प्रदेश चुनावमा संघीय चुनावमा जनताले कति बुझेछन् र हामीलाई कति निर्णय गरे भन्ने कुरा चाहिँ त्यो दोस्रो पाटो हो। तर लगभग प्रदेश नम्बर 1 मा थोर बहुतले जरोकिलो पार्टी भविष्यको पार्टी हो। जरोकिलो पार्टी जरोकिलोमा नभइकन धरै छैन। जसरी मान्छे शाश्वत सत्य छ, मान्छे जन्मपछि मृत्यु हुन्छ, एक दिन त घाटमा जानै पर्छ, पशुपतिमा जाओस् चाहे देउनियामा जाओस् चाहे मेचीमा जाओस्। त्यस्तै मान्छेले अहिले के भन्न थाल्यो भन्दाखेरि समाजले चाहिँ एक दिन त हामी जरोकिलो पार्टीमा राजनीतिक हिसाबमा जोडिनै पर्छ, नभए पनि जरोकिलोको चाहिँ तपाईँका कुनै अभियानमा हामी लाग्नै पर्छ भन्ने चाहिँ 100% मान्छेमा भइसकेको छ। जसले सुने। अब कतिपय ठाउँमा त सामाजिक सञ्जाल नपुग्ला, हामीले चाहिँ नि 2 वर्षको कोभिड-19 ले गर्दा आज हामीले यी गाउँपालिका जम्मै घुम्न पाइएका छैनौँ। अहिले पनि शङ्का गर्छन्, अहिले पनि हामीसँग नजिकमा मान्छे आउन सक्दैन, अहिले पनि बोलाएका मान्छे आउँछौँ भन्छन् तर शङ्का हुन्छ, भोलि केही होला कि भनेर मान्छेले आफ्नो जिउको सुरक्षा गरिराखेका हुन्छ, माहौल त्यस्तै भयो। तर पनि जति मान्छेले बुझे, उनीहरूले के बुझे, मौलिक जरोकिलो पार्टी भविष्यको पार्टी हो। मौलिक जरोकिलो पार्टी नआएसम्म यो देश बन्नेवाला छैन। अब एकजनाले के भन्नुभयो भन्दा अँगारलाई चाहिँ साबुनले धोएर सफा बनाउँछु भन्नु र काङ्ग्रेस कम्युनिस्ट राप्रपालाई चाहिँ सुधार्छु भनेर राजनीति गर्ने मान्छे त्यो आफैमा मूर्ख हो भन्दै थियो त्यहाँ। किन भन्दा अँगारलाई धोयो भने त साबुनको बरु त्यो सेतो फेद पनि कालो बनाउँछ, तर अँगार त कहिल्यै सेतो हुनेवाला छैन। त्यसले गर्दा विदेशी प्रतिमानका जति पनि पार्टीहरू छन्, जति पनि चाहिँ विदेशी प्रतिमानले सञ्चालित गरेका व्यक्ति छन्, यहाँका नागरिक भए पनि, यहाँका हाम्रा काका बडाको छोरो भए पनि उनीहरू त उनीहरूको इसारामा हिँड्यो। त्यसले गर्दा नेपालको संरचनामा, नेपालको संस्कृतिमा, नेपालको शिक्षामा, नेपालका चाहिँ उद्यमशीलतामा अहिले एउटा उद्यम दर्ता गर्न नेपालमा बहुत गाह्रो छ। किन भन्दा यो धेरै कुराको चाहिँ यहाँ हामीलाई चाहिँ असर हुँदो रहेछ। जस्तो अहिले हामीले अर्ग्यानिक कपुर सुरु गर्यौँ, अहिले मार्केट एकदम यस्तो भइराखेको छ कि यो के हो त, अब यो के हो भन्नेमा पक्षमा भएको छ। अब अस्ति हामीले सहृदयता धार्मिक सम्मेलन पनि हामीले गर्यौँ, त्यो केही साथीहरूले त्यहाँ बातीहरू लिनुभयो, केही ठाउँमा हामीले पठायौँ, पञ्चरपुरतिर पनि 2000 पिस जति हामीले पठायौँ। अब त्यो अहिले गरिरहँदाखेरि चाहिँ अब के गर्न थाल्यो भन्दा अब भोलि त हाम्रो अगरबत्ती बर्बाद हुने भयो त, हाम्रो अगरबत्ती चाहिँ भनेर अब भारतको चाहिँ अगरबत्ती आज विस्थापित हुने स्थितिमा चाहिँ नेपालमा नबाल्ने दिन आउँछ त्यो प्रदेशमा। अहिले हाम्रै वडाहरूमा लगभग लगभग अगरबत्ती बाल्नेको घर खोज्यो भने 10-20 घर मात्रै छन्। अहिले हाम्रो राम्रोसँग सामान गइरहेको छ। अब अहिले हामीले करिब 250 जना दिदीबहिनीले तालिम सिक्नुभयो। यही कोठाबाट चाहिँ हामीले लगभग 40-42 जनाबाट सुरु गरेको।
250 भन्दा बढीकाले गर्नुभयो, क्विन्टलका क्विन्टल सामान लानुभयो, हामीलाई दिनुहोस् न भन्दा अब सामानै छैन, हामी दिइदिन्छौँ जम्मै भनेको छ, सामान छैन भनेपछि त्यो सामान कसरी खपत भयो भन्दा त्यो गाउँमा त गयो नि त्यो सामान। त्यसले गर्दा हामीले अहिले धीरेन्द्र सरले भने जस्तो हाम्रो चाहिँ अलिकति चाहिँ उद्यमशीलतामा जोड्ने, सामाजिक गतिविधि गर्ने, समाजबाट मान्छेलाई चाहिँ ल्याउने र जुन वचन बोलिन्छ त्यो वचन अनुसारको आफूले काम गर्यो भने मौलिक दरकिलो पार्टीको नेतृत्व छिटै अगाडि बढ्नेवाला छ। किन भन्दा